हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरहरूलाई सुकमायाको फेरि पनि अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी अफिसदेखि ब्लड डोनेसनको लागि हामी चाहिँ स्कुल हिँडेको। हामी को को छ म देखाउँछु है। म अनि विक्रम सर, हजुर पनि ब्लड डोनेसन गर्ने होइन?
पठाइदिनु भ्या भन।
डोनेसन गर्नु छ, एकदम एक्साइटेड छु, फर्स्ट टाइम दिन लाग्छु।
ओ फर्स्ट टाइम।
जस कसैको जीवन बच्छ भने दिइन्छ।
अनि ज्ञान दिदी, हामी चाहिँ के अरे, म पनि फर्स्ट टाइम है ब्लड डोनेसन गर्न हिँडेको। मेरो चाहिँ जहिले ब्लड एकदम कम हुन्थ्यो कि, के अरे म आफैलाई पनि मलाई पनि कुनै दिन ब्लडको आवश्यक परेको थियो। मलाई पनि मेरो शरीरमा पनि अरूको ब्लड छ। अनि म त सोचेको थिएन कहिले पनि म ब्लड डोनेसन गर्छु भनेर के, त्यति मसँग चाहिँ त्यस्तो हुन्छ भनेर। तर आज चाहिँ हिँडेछु, हेरौँ के हुन्छ।
हिँडेछु।
औ बाटो फेरि यस्तो छ, हामी अफिसदेखि हिँडेको बाटो यस्तो छ है साथीहरू। ल हजुर, कस्तो भइरहेछ अहिले के अरे ब्लड क्वेसन
अब केही भइरहेको छैन, दिने हो, त्यही हो, दिनुपर्छ। कसैको लाइफ जोगाउनुको लागि पनि दिनुपर्छ हामीले। अब त्यही होइन, अब यो रगत भनेको 3-3 महिनामा चाहिँ दिनुपर्छ क्या।
हो,
यो रगतको बढ्ने दिन भनेको
के 3 महिना कि 6-6 महिना विक्रम शाह भन्नु त।
त्यो त भए त एक महिनामा 2-3 महिना दिए पनि राम्रै हो कि, त्यस्तो चाहिँ केही हुन्न
6 महिना पर्खिन पर्दैन,
चार महिनामा एकचोटि दिनुपर्छ क्या।
नै।
4 महिनामा एकचोटि रगत दिनुपर्छ। वर्षमा
3 पटक
3 पटक दिनुपर्छ एकजनाले। एकजना हेल्थी मान्छेले चाहिँ वर्षमा 3 चोटि, 4 महिनाको एकचोटि। यो रगतको बन्ने प्रक्रिया भनेको 120 दिनमा बन्दै मर्दै बन्दै मर्दै गर्ने भएकाले 4-4 महिनामा एकचोटि दिनु एकदम राम्रो हुन्छ।
अहिले फेरि
नदिए पनि मरेरै जाने हो। त्यही भएर दिँदाखेरि कसैको लाइफ बन्ने बचेपछि त एकदम राम्रो भयो नि त।
हो।
त्यही हो।
अनि अहिले चाहिँ हस्पिटलहरूमा ब्लडको एकदमै अभाव भइरहेको छ अरे क्या न।
हस्पिटलमा ब्लडको अभाव हुन्छ, ऊ हुन्छ अहिले, त्यही भएर कसैको लाइफ जोगाउनलाई हामी अगाडि लागिरहेको छौँ।
ल हजुरहरूको पनि कोही इच्छुक हुनुहुन्छ भने प्लिज गएर, अब अरू बेला चाहिँ डोनेसन गर्नको लागि हस्पिटल नै जानुपर्ने हुन्छ।
आउनु।
आजको लागि चाहिँ हाम्रो यही उद्बुद्ध स्कुलमा पूर्व खोलामा चाहिँ आउनु भएको छ, त्यही भएर हामी चाहिँ हिँडेको।
त्यही।
ल हेर्नुहोस्, आजको चाहिँ एकदम राम्रो छ मौसम पनि, घाम लागेको छ मजाले टक्क लगाएर। हिजो पानी परेको, त्यही भएर बाटोमा धुलो पनि छैन। अनि आजको मेरो भिडियो यही ब्लड डोनेसन गर्ने यही अफिसकै हुनेछ, मेरो माइती घर। अहिले बिर्ता बजारमा आयौँ। आज किन पसलहरू बन्द चाहिँ धेरै जसो किन हो क्या? तलतिर त लगभग लगभग बन्द छ त। यहाँनिर एकदम एक्साइटेड हुनुहुन्छ ब्लड दिनलाई
म
एकदम। ज्ञानदिदीले त पहिल्यैदेखि दिन्छु दिन्छु, म कसैलाई पऱ्यो भने ब्लड दिन्छु।
होइन, मैले पहिल्यैदेखि सिस्टर मलाई जब मेरो बुढो हस्पिटल लगेर ब्लड खोल्न पर्दाको दिनदेखि मलाई एकदम मैले पनि दिन पाए सक्थेँ कि दिन्थेँ कि भन्ने भएको।
ए के हो, आफूलाई पर्दा चाहिँ होइन मिल्ने भयो, मेरो पनि दिन्छु।
म त्यतिखेर पनि भरतपुर हुँदा पनि अभियान चलिरहेको थियो कि म फेरि अब बिरामी छोडेर जान नपाउने, त्यसपछि अब कहाँ गएर त्यसै बट्टामा दिएर भएन।
रगत दिनु हो, त्यो पनि हो। ल ठिक छ, राम्रो कामको लागि हिँड्नु भएको छ। हामी सबै तिनजना हाम्रो अफिसदेखि डढेगौडा बजार, यो बिर्ता बजार, हाम्रो यो उद्बुद्ध स्कुल, एकदम मासतिर छ गाई डाँडा भालकुन पालिका भवन। हामी उद्बुद्ध स्कुल आयौँ, म पढ्ने स्कुल। ज्ञानदिदी हजुर पनि यहीँ पढ्नु भएको होइन?
मैले त यहीँ पढेको नि सिस्टर, मैले 10 कक्षामा एससी दिएको यहाँबाट हो कि बिहा भएपछि।
कति क्लासदेखि पढ्नु भएको? दक्ष हेर्नुहोस्, बिहा भएपछि उहाँ चाहिँ यहीँ पढ्नु भएको, म चाहिँ बिहा अगाडिदेखि यहीँ पढेको। हाम्रो उद्बुद्ध स्कुल हेर्नु होला सबैजनाले, यस्तो राम्रो छ। यो पौवा बनाउन आएको थिएँ म।
म त आजै हो।
उद्बुद्ध स्कुल गर्ने ठाउँ।
पहिला यो किन गर्यो भन्ने विषयमा चाहिँ यहाँ कुरा गर्न चाहन्छु। हामी अस्ति यो निर्वाचनको सन्दर्भमा चाहिँ ब्लड अलिकति क्राइसिस समस्या भयो। समस्या भइसके पछाडि हामीले म्यानेज गर्न सक्छौँ, यो पूर्व कलामा चाहिँ म्यानेज गर्न सक्छौँ भनेर हरि सरलाई चाहिँ अनुरोध गऱ्यौँ। गर्दा बित्तिकै यो के आयोजना गर्नुभयो, आयोजना गर्नुभएकोमा यहाँलाई चाहिँ हार्दिक आभार। आयोजना हरि सरले मात्रै गर्नु भएन, आयोजना यस कलेज पृथ्वीबा रेडक्रस सर्कलमा भने करोडौँ रुपियाँ खर्च गर्दाखेरि पनि नबाँचेको जीवन रगतले मात्रै बचाउँदो रहेछ। एउटा यहाँलाई दुर्घटनाको घटनादेखि म सुरु गर्छु। यो तेलगाको त्यो चिरिस भन्ने ठाउँमा चाहिँ जुन अघिल्लो वर्ष 2 वर्ष अगाडि चाहिँ दुर्घटना भयो, त्यहाँ दुर्घटना हुँदाखेरि एकैचोटि 13 जनाको मृत्यु भयो, 22-23 जना चाहिँ घाइते हुनुभयो। त्यो घाइते बिरामीहरूलाई बचाउनको लागि लगभग एकजनालाई 14 पिन्टसम्म ब्लड चाहिँ चढाउनु पर्यो। 14 पिन्ट ब्लड चढाउने क्रममा मिसनमा पनि छैन, मेडिकल कलेजमा छैन, सबै बिरामी मेडिकल कलेजमा लगेको छ, बिरामी रगत छैन। नगइसके पछाडि राति चाहिँ मैले बुटवलबाट केही 10 पिन्ट जति बुटवलबाट रगत मगाइयो, हामीले अलिकति व्यवस्थापन गऱ्यौँ बुटवलको ब्लड ब्याङ्कबाट। अनि त्यस पछाडि यहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष आउनुभयो, हेलिकप्टरको लागि उहाँले पैसा जुटाउन सक्नुभयो, हेलिकप्टर पाउनुभयो, तर ब्लड चाहिँ पाउन सक्नु भएन। हेलिकप्टर पैसाले आउँथ्यो नि त, त्यही भएर पैसाले आउने कुरा चाहिँ प्राप्त गर्न सक्यो, तर पैसाले जुन कुरा आउँदैन त्यो कुरा चाहिँ प्राप्त गर्न नसकेको रहेछ। अनि हामीले भोलिपल्टै बिहान खुल्ला रक्तदान भनेर आयोजना गरेर तत्कालै 38 पिन्ट चाहिँ रगत जम्मा भयो। अनि त्यो बिरामीहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ, त्यसरी मान्छे बचाउन सक्यौँ। थुप्रै दुर्घटनाहरू हुन्छन्, धेरै दुर्घटनाहरूमा हामीले के सोच्छौँ भने दुर्घटनाबाट मान्छेको मृत्यु भयो, तर हामीले यो सोच्दैनौँ कि दुर्घटनाबाट चाहिँ रगत बगेर अथवा रगत नपाएर मान्छेको मृत्यु भइरहेछ भन्ने कुरा हामीले नसोच्दो रहेछौँ। चाहिँ त्यति महत्त्वपूर्ण यो कामको चाहिँ आयोजना गर्दैछौँ, हामीले त्यति महत्त्वपूर्ण चाहिँ कुरा गर्दैछौँ। त्यो गर्नको लागि जसले ब्लड दिनको लागि र ब्लड दिनको लागि मोटिभेट गरेर ल्याउने प्रयास गर्नुभएको छ, यहाँ एकदमै धन्यवादको पात्र मात्रै नभएर भगवान्को एउटा रूप रहनुहुन्छ। किन हामीले विश्वास गर्छौँ होला कसैले हामीले भगवान्लाई गरौँला, कसैले चाहिँ धार्मिक आस्था अनुसार चाहिँ आफ्नो हिसाबले विश्वास गर्न त्यो आफ्नो ठाउँमा छ, तर त्यो रूप चाहिँ हामीले प्राप्त गर्छौँ। किन प्रत्यक्ष मान्छेको चाहिँ जीवन बाँच्छ, जीवन बचाउने क्रममा लागेका छौँ। मैले अर्को उदाहरण यहाँलाई दिन सक्छु। एकजना प्रेमसागर कर्माचार्य भनेको नेपालको सबैभन्दा धेरै पटक रक्तदान गर्ने व्यक्ति हुनुहुन्छ, स्वयंसेवी रक्तदाता समाजको केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ। 189 पटक, 189 पटक चाहिँ रगत दिनुभयो। उहाँ उमेरले चाहिँ 70 काटिसक्नु भएको छ। नियमित रूपमा अहिले पनि रगत दिनुहुन्छ। काठमाडौँमा गएर केही समस्या पऱ्यो भने प्रेम सरलाई फोन गरेपछि जताबाट पनि मान्छे जम्मा गर्नुहुन्छ र रगतको व्यवस्थापन गरिदिनुहुन्छ। त्यो भनेको त्यो पुण्य कर्म चाहिँ उहाँले गर्नुभएको छ। त्यही प्रेरणा स्वरूप चाहिँ थुप्रै अहिले युवाहरू बुटवलमा पनि यहाँले कतिको देख्ने सुन्ने गर्नुभएको छ। रगत नपाए बुटवल जानु भन्ने एउटा हाम्रो कृष्ण चौहान दाईहरूले चाहिँ एउटा अभियानै सुरु गर्नुभएको छ, बुटवल रगत नपाए बुटवल जानु हो। त्यो चाहिँ हामी पनि पाल्पामा पनि गर्न चाहन्छौँ। हामी पाल्पामा पनि रगत अभाव नभएर मान्छेलाई चाहिँ सहज रूपले चाहिँ उपचार गर्न पाउन्, धेरै पैसा खर्च नहोस्, धेरै टाढा चाहिँ जान नपाओस् बिरामीलाई।
अब चाहिँ हाम्रो ब्लड डोनेसन कार्यक्रम भएको छ। पहिला चाहिँ कृष्ण सरबाट हुँदैछ, उहाँले दिनुभएको छ। यस।
राम्रो काम।
हो, यो पहिलोचोटि हो कि?
समस्या होइन होइन, यो लगभग छैटौँचोटि होला।
छैटौँचोटि हो।
नेपालमा मात्रै होइन, विदेशमा ब्लड डोनेसन गर्नु भएको।
सरको पहिलोचोटि हो सर? कति अहिले पहिलोचोटि हो?
होइन, मेरो 11 चोटि हुँदैछ।
11 चोटि।
त्योभन्दा अगाडि 10 चोटि दिइसकेको छु।
ए ए
सक्दा त सर त्यहाँ
यही पूर्व खोला, पूर्व खोला 3। Thank you so much. ए ज्ञान दिदी, कस्तो भइरह त? आनन्द भइरह, मजा भए, खुसी लाख? ल ल, ठिक छ।
टिकटक बनाउने होला त्यस त्यहाँ टिकटकमा लास्टै भाइरल हुन्छ, लास्टै हुन्छ क्या। देख्दाखेरि देखेको कुरा कहाँ सबै सत्य हुन्छ र?
तान्नु त सुई त कहाँ हेर्नु भएको त, हेर्नु ढुङ्गो लाग्ने भयो त, आँसु झरिसकेको छ आँखामा।
दुखेको छैन के त दुखोस्। त्यो सुईले पनि कहिले दुख्थ्यो र?
तपाईँ त स्ट्रङ मान्छे हो नि सुकुमारजी, तपाईँ त बहुत स्ट्रङ हो मान्छे।
सिस्टर हजुरको कति पातलो हो?
पातलो रहेछ। के पनि भएन, आउँदैछ।
अस्ति उहाँ अहिले तपाईँहरूले जिताएको सांसद भन्नु पऱ्यो सबैले, सन्दीप राणा दाईको दुईतिर तान्दा नि दुईतिर एक थोपा नै आयो, त्यस्तो हुन्छ है कहिले।
सर। भयो।
अनि के याद छ र मलाई त्यस्तो केही।
के हो विक्रम बाह्र घन्टा छ। के भन्नु, कस्तो भइरहेछ, कस्तो फिलिङ? नर्मल, खुसी छ। अहिले पहिलोचोटि हो, पहिलोचोटि हो।
होइन, यो पटकसित 6 पटक।
ओहो, ल ल ठिक छ। ल विक्रम सरलाई के भयो? पहिलोचोटि हजुरको कस्तो भइरहेछ त फिलिङ? सिम्पल, खुसी छ। हेलो साथीहरू, हामी चाहिँ छुट्टी भएर अब घर हिँडेको। ब्लड पनि दिइयो आज, ब्लड दिने काम चाहिँ भएन, कसैलाई पनि काम लागेन। अब खै के भन्ने र अब।
एउटा जीवन दान गरे जत्तिकै पुण्य कमाएर आइयो भन्नु।
उहाँ ज्ञानदीले चाहिँ एकदम जीवन दान दिने, एउटा रगत दिने एकदम राम्रो काम गरेर आउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ म मान्छे।